मुना आमा र विवेकको लहलहीमा लागेर गलत काम गरिरहेकी छिन्। निर्दोष आफ्नो श्रीमानलाई दोष लगाएर उनले मार्ने प्रयास गरेकी छिन्। यति बेला कमला पनि निर्दोष छिन्, तर मुनाको नजरमा तिनी दुवैजना दोषी हुन्, किनकि उनको दाइ मरेको छ। तर वास्तवमा दाइ मर्नुमा मेन सबैभन्दा ठुलो भूमिका त उनको आफ्नो आमाकै छ, किनकि उनको आफ्नो आमाले गरिब केटी बिहे गर्यो भनेरै घरबाट निकालेकी थिइन्। यदि उनले त्यस्तो नगरेको भए आज मुनाको साथमा उनको दाइ हुने थिए र यति बेला यस्तो समस्या पनि आउने थिएन। उनले दाइको बदला लिनुपर्ने पनि थिएन। विक्कीलाई जसरी भए पनि मुना चाहिएको छ, त्यसैले बहानामा बहाना बनाएर रामलाई नै दोषी देखाएर रामलाई कसरी मार्ने हो अनि उसँग बिहे गर्ने हो भनेर उनले उकासिरहेका छन्। जुन कुरा वास्तवमा मुनाले बुझेकै छैनन्। त्यसैले त उनी उनीहरूको लहलहीमा लागेर यति बेला कमला अनि रामको परिवार सबैलाई सिद्धाउने प्रयासमा छिन्। उनले सिद्धाउने प्रयास मात्र गरेनन्, उनले गुन्डाहरू लगाएर आमाको सहायता अनि विक्कीको सहायतामा गुन्डा लगाएर पुरै आक्रमण गरिन्। तर राम त्यति लाटो अनि सोझो पनि कहाँ छन् र उनको मनभन्दा प्यारो श्रीमती कमला अनि आफ्नो परिवारलाई कसरी मर्न दिन्छन्? उनले बचाएरै छोडे। तर बचाउने बेला रामले नबचाएर अरू कसैले मुकुट लगाएर बचाएको थियो। त्यो को होला त? त्यो पनि एउटा लेडिज मान्छे, जसले त्यस्तो भुस्त्रिग्रे गुन्डाहरूलाई ठाउँको ठाउँ सबलाई सखा पारिन्। कथामा नयाँ ट्विस्ट पनि आएको छ। कोही न कोही नयाँ पात्र आए जस्तो छ र यो खेल पनि रामले जित्ने पक्का पक्की भइसकेको छ। यदि रामले नै हत्या गरेको भए मुना पुलिसकोमा गएर उजुरी गरेको भए हुन्थ्यो, तर आफैले मार्ने प्लान बनाउनु नै मुनाको लागि घाटा साबित भइसकेको छ। मुनाले गोठमा आगो लगाउँदै गरेको ती बचाउनै गरेकी आइमाईले देखिसकेकी छिन् र रामलाई गएर भन्ने छिन् कि मुनाले आगो लगाएकी हुन्। भोलि समाजलाई पनि थाहा हुनेछ गोठमा मुनाले नै आगो लगाउँदै थिए। अब मुनाको जिन्दगी के होला? मुनाले अब फेरि के रामहरूसँग सँगै मिलेर बस्लिन् र कसरी बस्न देलान् र गाउँ अनि समाजका मान्छेहरूले? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।